सो फर्स्ट राउन्ड गयो, सेकेन्ड राउन्ड गयो है। अनि कति राउन्डसम्म गर्ने त? सुरुमा चाहिँ तपाईँले कतिवटा एक रजिस्टरको भ्यालु चुज गर्नुभएको छ, कतिवटा भ्यालु चुज गर्नुभएको छ, चारवटा है। 4 राउन्डसम्म जानुपर्ने हुन्छ। सो त्यसरी नै लास्टमा चाहिँ लास्टसम्म जान्छ है। अनि लास्टसम्म गएपछि यो भ्यालु चाहिँ लिँदैन, यो भ्यालुलाई काउन्ट गरिन्छ, यो भ्यालु काउन्ट गरिन्छ र यसको बाइनरी निकालिन्छ है। ननिकाल्दा पनि भएको के भएन, तर बाइनरी निकालेर जे होस् आफूलाई सेटिस्फ्याक्सनको लागि एन्सर चाहिँ म्याच भयो भने पुग्यो है। अनि यो एउटा माइनस हुँदा अर्को प्लस हुँदा चाहिँ के गर्ने त होइन? सो सिम्पली के गरिन्छ होइन, माइनस हुँदा चाहिँ सिम्पली माइनसको मतलब बुझ्नुहोस् कि यो नम्बरलाई मैले चाहिँ टुज कम्प्लिमेन्ट गरेर राख्नु पऱ्यो है। सो यो माइनस सेभेनको मतलब सेभेन जुन थियो नि त्यसको टुज कम्प्लिमेन्ट गरेर यो आयो नि, त्यो चाहिँ के आयो त, एम आयो है। किनकि मेरो त्यहाँ चाहिँ एकचोटि प्लस एम गर्नुपर्ने हुन्छ होइन। सो यो भ्यालु मेरो प्लस एमको आयो, मतलब यो जब चाहिँ यो प्लस एम गर्नुपर्ने हुन्छ प्लस एमको आयो। जब माइनस एम गर्नुपर्ने हुन्छ तब चाहिँ माइनस गर्नुको सट्टा चाहिँ त्यो जुन प्लस एम आएको हुन्छ नि त्यसलाई चाहिँ टुज कम्प्लिमेन्ट गरिदिन्छ है। मतलब यो हेर्नुहोस्, यो माइनस भएकोले सेभेन माइनस भएकोले पहिला नै टुज कम्प्लिमेन्ट गरेर चाहिँ यसको भ्यालु लेखिदियो है। अब यसलाई पोजिटिभ नै सोच्नु। अब चाहिँ माइनस एमको भ्यालु चाहिँ के हो त, एगेन यसलाई चाहिँ टुज कम्प्लिमेन्ट गर्यो भने यो माइनस एमको भ्यालु आउँछ है। तर टुज एक कम्प्लिमेन्ट नगरी यो जुन रियल सेभेनको भ्यालु नै क्या, रियल सेभेनको भ्यालु नै यही हो क्या है। गर्दा पनि भएको यसलाई टुज कम्प्लिमेन्ट नभए यसैलाई माइनस गरेर त यो आएको, यसको मतलब यसको माइनस त यो भयो नि होइन। सो टुज कम्प्लिमेन्ट यो भयो, Q equal to 3 plus 3, यसको भ्यालु चाहिँ यो भइगयो है। अब अगेन सेम के अरे पर्फर्म गर्ने के, सुरुमा चाहिँ 0 0 भयो, अनि यो क्यूको भ्यालु कति थियो, 3 थियो, सो लेखिदियो है। यसको भ्यालु 0 भयो, अपरेसनमा अहिले केही होइन। अब म्याच गराउने के, 1 0 1 0 हुँदा चाहिँ के म्याच गराउने, 10 मतलब माइनस है, 1 0 मतलब माइनस, 10 मतलब माइनस, 0 1 मतलब प्लस है, 1 0 मतलब माइनस, 0 मतलब 1 0 मतलब माइनस है। सो सिम्पली के गर्नुपर्ने र, 1 0 हुँदा चाहिँ के गर्नुपर्ने, माइनस, तर माइनस नगरिकन त्यसको टुज कम्प्लिमेन्टलाई एड गरिन्छ है। माइनस जहिले पनि म माइनस भन्छु मतलब यसको टुज कम्प्लिमेन्टलाई एड गर्ने है, बुझ्नुभयो नि। मानौँ कि सपोज एक्स माइनस why र एक्स प्लस वाईको टुज कम्प्लिमेन्ट सेम कुरा हो है। सो यति भयो। अनि त्यसपछि एएसआर गरिदिने, जहिले पनि यो गरेपछि एएसआर गर्ने नै हो है। हेर्नुहोस्, एएसआर गर्नुभन्दा पहिला यहाँ चाहिँ एएसआर गरेको, एएसआर गर्नुभन्दा पहिला चाहिँ के गर्ने, यो जोडिसकेपछि यो नम्बर चाहिँ यहाँ लेख्ने, यो सेम भयो, यो सेम भयो, अनि बल्ल यतिलाई चाहिँ एएसआर गर्ने कि यतिलाई एएसआर गर्ने, अनि यो भ्यालु आयो है। अनि त्यसपछि फेरि म्याच गराउने, लास्टको म्याच गराउने, सेम भयो भने सिधा एएसआर गरिदियो है। अब 0 1 0 1मा प्लस गर्ने, प्लस 0 1मा प्लस गर्ने, 0 1 हुँदा के गर्ने त प्लस गर्ने, सो सिधा प्लस गरिदियो होइन। त्यसपछि फेरि म्याच गराउने, सो यसरी नै जान्छ होइन। बस यसमा चाहिँ कुरा के हो, एउटा माइनस आएको खण्डमा चाहिँ के गरिन्छ, लास्टमा जुन माइनस ए एन्सर आउँछ नि होइन, त्यसको चाहिँ टुज कम्प्लिमेन्ट निकालेर त्यो बल्ल माइनस हुन्छ क्या। यदि क्वेसनमा चाहिँ एउटा पनि माइनस छ भने त्यो जुन आएको जुन एन्सर हुन्छ नि त्यसलाई चाहिँ टुज कम्प्लिमेन्ट गरेर जुन आएको हुन्छ लास्ट एन्सर, त्यो चाहिँ एन्सर हुन्छ है। अनि त्यसमा चाहिँ माइनस लगाइदिन्छ, बुझ्नुभयो नि। किनकि एउटा चाहिँ माइनस आएको छ भने, पक्कै पनि त्यसको एन्सर माइनस हुनु पऱ्यो, र त्यसको लागि चाहिँ पहिला टुज कम्प्लिमेन्ट गरेर बल्ल है। र मानौँ कि दुइटै माइनस छ भने केही गर्नु पर्दैन है। दुइटै माइनस छ भने यो सेभेन माइनस सेभेन छ भने, माइनस सेभेन छ भने एमको भ्यालु के भयो त, माइनस सेभेन मतलब के भयो त, सिम्पली एमको भ्यालु चाहिँ सेभेनको टुज कम्प्लिमेन्ट भयो है। अनि माइनस एमको भ्यालु चाहिँ रियल सेभेन भयो, अनि क्यूको भ्यालु त क्यू भइ नै हाल्यो। अनि त्यसपछि सेम गर्ने, यसमा चाहिँ केही पनि गर्नु पर्दैन, यसमा चाहिँ एन्सर प्लस नै आउँछ है। सो यही हो कहानी। बाई the way मैले हतारमा भिडियो बनाएको, पछि चाहिँ डिटेल्समा भिडियो बनाउँला।